सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यसपालिको हाम्रो यो यात्रामा चाहिँ हामी तिलोत्तमाबाट लगभग 4-5 किलोमिटरको पूर्वतिरको यो देवदह मार्गमा चाहिँ रहेको यो गौतम बुद्धको मावली गाउँ जुन चाहिँ देवदह 4 भलुवाईमा रहेको छ, यो ठाउँसम्म चाहिँ हामी आज यसो हेर्न भनेर अवलोकन गर्न भनेर आएका छौँ। र गौतम बुद्धको जन्मस्थल लुम्बिनी त हामी धेरै पटक गएको होइन, हेरिरहेको ठाउँहरू र त्यो ठाउँभन्दा अलिकति उनको मावली ठाउँ चाहिँ अलिकति ओझेलमा रहेको र के कस्तो ठाउँहरू यहाँ के कस्तो रहेछ भनेर चाहिँ धेरै पटक यो बाटो अगाडिको बाटो म गएको, यहाँ चाहिँ आएको थिएन। त्यही भएर यसपालिको चाहिँ यात्रामा चाहिँ म गौतम बुद्ध, भगवान् गौतम बुद्धको मावला घर के कस्तो थियो, के कस्तो संरचनाहरू चाहिँ जोगाएर राखिएको रहेछ भन्ने बारेमा चाहिँ तपाईँहरूलाई आज म यो भिडियोमा देखाउनेछु। भवानीपुर स्थित मायादेवी माइती मन्दिर देवदह 4 भवानीपुर रूपन्देहीमा छौँ। यो चाहिँ गौतम बुद्धको मावला पनि भनेर चिन्ने गरिन्छ यो स्थानलाई। रूपन्देहीको मणिग्रामबाट पूर्वतिर 5-7 किलोमिटर देवदह मार्गतिर आउने हो भने तपाईँहरूले यो स्थान चाहिँ देख्न सक्नुहुन्छ। भगवान् गौतम बुद्धको मावलाले पूजा गर्ने स्थान हो यो। यो जुन मन्दिरहरू तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ, यो वरिपरिको दृश्यहरू हजुरहरूलाई म देखाउनेछु, हेर्न सक्नुहुन्छ। वनमा चाहिँ यतातिर बन्ने क्रमहरू पनि थुप्रै छुट्टिएको देख्न सकिन्छ होइन। यहाँ एउटा प्राचीन कुवा पनि रहेछ, जो कुवाको अहिले दृश्य म तपाईँहरूलाई देखाउने नै छु। यो भगवान् गौतम बुद्धको मावली, जहाँ चाहिँ यो प्राङ्गणभित्र आसपासमा विभिन्न किसिमका बोट बिरुवाहरू पनि रोपेर त्यसलाई पार्ने संरक्षण गर्ने कामहरू चाहिँ भइरहेको रहेछ, यहाँ हामी देख्न सक्छौँ। र यी अहिले जे जति बजेटहरू आइरहेको छ या जे जति बजेटहरू यहाँ परेको छ, यहीबाट यसलाई संरक्षण गरेर यहाँका स्थानीयवासीहरूले, देवदह 4 भवानीपुरका मान्छेहरूले चाहिँ यसलाई सुरक्षित राख्ने कोसिस चाहिँ गरिराख्नु भएको छ। यो साइडमा तपाईँले चाहिँ खानेपानीको ट्याङ्की पनि देख्न सक्नुहुन्छ। सँगसँगै प्राङ्गणबाट चाहिँ उत्तरतर्फ एउटा पुरानो जीर्ण अवस्थामा रहेको यो मन्दिर जस्तो देखिएको छ, जहाँसम्म यो चाहिँ कोही आएर बास बस्ने या हवन गर्ने पनि हुनसक्छ, सायद त्यो पनि अहिले बन्द छ क्या, जुन त्यहाँ हामी देख्न सक्छौँ। एकदमै सुनसान होइन, छेउपट्टि तपाईँले मोटरसाइकल गुडिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्क देवदह मार्गको या रोडको चाहिँ ठ्याक्कै साइडमा पर्ने भएको एकदमै शान्त वातावरणमा चाहिँ यो ठाउँलाई चाहिँ हजुरहरूले देख्न सक्नु। म्याडमले पनि आफ्नो कन्टेन्टको लागि चाहिँ भ्लगिङ उतातिर बनाइराख्नु भएको छ होइन। अनि दुइटै यसो हिँड्दाखेरि चाहिँ आफ्नो चाहिँ एक्सपिरियन्स पनि हुने र भोलि पर्सिको यात्राको मेमोरी पनि हुन्छ भनेर चाहिँ म्याडम त्यो साइडमा बसेर चाहिँ भ्लगिङ गर्दै हुनुहुन्छ, म चाहिँ यो साइडमा छु। अहिले सँगसँगै नजिकबाट उहाँसित बोलेका कुराहरू पनि हामी रेकर्डमा लेख्नेछौँ। ठाउँहरू एकदमै जीर्ण होइन, पानीको चापाकल पनि लगभग लगभग धेरै वर्ष भइसकेको छ प्रयोगमा नआएको। र यहाँ चाहिँ यो साइडमा देख्न सक्नुहुन्छ होइन, रोटरी क्लब अफ देवदह खानेपानी आयोजक भनेर the magic of rotary भनेर 2024-25 मा चाहिँ उहाँहरूले चाहिँ सहयोग गरिदिनु भएको रहेछ। उहाँहरूलाई यसको लागि धेरै धेरै धन्यवाद होइन। पानीहरू पनि अहिले पनि प्रयोगमा छ, प्रयोगमा युज गर्न सकिने अवस्थाहरूमा छ। एउटा सानो बारले घेरेर छेकबार गरेर राखिएको रहेछ। यसको बारेमा चाहिँ डिटेलमा चाहिँ त्यति धेरै यहाँ कहीँ पनि केही लेखिएको त छैन, त्यही पनि यो स्थानलाई चाहिँ अब यो ढुङ्गालाई चाहिँ प्रोटेक्सन गरेर राखेको हजुरहरूले देख्न सक्नुहुनेछ। हाइवेको छेउ, देवदह हाइवेको मार्गको नजिकै यहाँ नानी बाबुहरूलाई खेल्नको लागि भनेर पनि पिङको अवस्थाहरू निर्माणाधीन अवस्थामा रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले यो साइडमा। मुनि चाहिँ प्रत्येक पिपलको फेदको मुनि चाहिँ केही ढुङ्गाहरूको अवशेषहरू चाहिँ हामीले देख्न पाइयो। जहाँसम्म लाग्छ यो यहीँको केही पौराणिक केही यसको मूल्य मान्यता भएको कारणले गर्दा हुनसक्छ यो पिपलको फेदमा चाहिँ हामी देख्न सक्छौँ।
ओके, रियलमा भन्दा यो चाहिँ बुद्ध भगवानको मावली हो रे। उहाँ एज 26 रिखले मलाई लिएर आउनुभएको।
एन्ड फर्स्टमा अफर चाहिँ के थियो, लुम्बिनी जाम भन्ने थियो। एन्ड I said बुद्धको मावलीको छैन। सी, यो चाहिँ मैले लुम्बिनी छोडेर आएको प्लेस हो। यो चाहिँ बुद्धको मावली हो अरे। बट म यहाँभित्र छिर्दाखेरि मेरो जुन एक्सपेक्टेसन थियो नि, अन the way चाहिँ एक्सपेक्टेसन चाहिँ मलाई खासै उ लागेन, बिट गरेन मेरो। यहाँ चाहिँ अझै संरक्षण गर्नुपर्ने अर I think खोइ अझै केही गर्न सकिन्छ कि जस्तो लाग्यो मलाई। अलिकति हाइजेनिक नै लागेन, सफा पनि लागेन, अनि मान्छे पनि राम्रो लागेन। ओभरअल चाहिँ राम्रो। वास्तुकला त लाइक एन्सियन्ट टाइमको त हामीले यही मूर्तिहरू देख्यौँ क्या है हामी, अनि मूर्तिहरू देख्यो। अनि यो पनि अलिकता प्रपर तरिकाले अलिकता प्रोटेक्ट नगरेको हो कि जस्तो फिल चाहिँ आयो मलाई चाहिँ। बट अदरवाइज हामीले चाहिँ यो पनि पुरानै हो कि जस्तो लाग्छ होइन यो। अनि त्यो मूर्तिहरू यहाँ एउटा टेम्पल रहेछ। अब यो ठिकै छ, तर अझै पनि गऱ्यो भने, किनकि मान्छेलाई एक्सपेक्टेसन हुन्छ नि त धेरै। राम्रो छ, ठिकै छ, अझै गर्नुपर्छ। We need to work a lot for this place.
यो टाढापट्टि साइडमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ अलिकति राम्रो इन्फ्रास्ट्रक्चरमा गुम्बा चाहिँ बनेको देख्न सक्नुहुन्छ। त्यहाँदेखि कुवा भनेर मार्क गरिएको छ होइन। कुवा चाहिँ यहाँ सायद अब भगवान् गौतम बुद्धको मावलीको भनेपछि त्यो प्राचीन समयदेखिको कुवा हुनसक्छ। हेर्दा पनि है अब जराहरू वृक्षहरूले चाहिँ एकदम घेरेर मजाले लिएर गएको नपत्याउँदो टाइपको चाहिँ कुवाहरू चाहिँ गरेर राखिएको छ प्राचीन कुवाको लागि भनेर, जहाँसम्म यो एकदम पुरानो भएको कारणले गर्दा नै संरक्षण गरेर राखेको हुनुपर्छ। भवानीपुर भनेर यहाँ मेन्सन गरिएको छ, देख्न सक्नुहुन्छ होइन। सिद्धार्थ तथा यशोधराको वंश वृक्ष भनेर चाहिँ यसरी मेन्सन गरिएको छ। एक बाई एक सम्पूर्ण कुराहरू चाहिँ देखाएको हजुरहरू देख्न सक्नुहुन्छ। र सँगसँगै हामी बुद्धको मावली हेरेर सकिसकेपछि चाहिँ हामी फेरि अर्को यात्रातर्फ यहीँ नजिकै भनौँ खैरेनीबाट खैरेनीको 4 या 5 मा चाहिँ बुद्ध पिस पार्क पनि बनेको छ अरे भनेर जानकारी पायौँ होइन। त्यसपछि सँगसँगै हाम्रो राइड चाहिँ खैरेनीको बुद्ध पिस पार्कतर्फ लाग्यो र यो मेरो पहिलोचोटि कस्तो छ तपाईँहरूलाई देखाउनेछु है त। ल गाइस, फेरि पनि तपाईँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। अघि हामी चाहिँ घुमेको स्थान भनेको गौतम बुद्धको मावली देवदह 4 भवानीपुर स्थित घुमेका थियौँ र त्यहाँबाट 3-4 किलोमिटर अनि हामी चाहिँ खैरेनीसम्म आएर खैरेनीकोबाट 1 किलोमिटरभित्र भनौँ न यो उत्तरतर्फ यो गौतम बुद्ध पार्क भनेर चाहिँ यहाँ ठ्याक्क यो जङ्गलको छेउमा अनि बिचोबिच यहाँबाट चाहिँ यो साइडबाट चाहिँ पाल्पासम्म होइन, पाल्पातिर निक्लिन सक्ने रुटको यो पार्कसम्म आएका छौँ। म एक दुईचोटि यो बाटो क्रस त भएको थिएँ, तर यो पार्क चाहिँ के कस्तो छ भनेर चाहिँ म सँगसँगै तपाईँहरूलाई आजको यो भिडियोमा देखाउनेछु। हामी गौतम बुद्ध राष्ट्रिय उद्यान गौतम बुद्ध पार्क भनेर यसरी उस गरिएको रहेछ। यो ठाउँसम्म आइपुगेका छौँ। बुद्ध सामुदायिक वन उपभोक्ता समूह देवदह 5 र 6 रूपन्देही भनेर मेन्सन गर्नुभएको छ। यो ठाउँसम्म आइपुगेका छौँ। हेरौँ भित्रपट्टि पार्कको दृश्य कस्तो छ। पर्यो
यो चाहिँ म भर्खर एन्ट्री गर्दैछु। यो चाहिँ गौतम बुद्ध राष्ट्रिय उद्यान रहेछ। यहाँ चाहिँ रिसेन्टली कति भयो अरे, धेरै भएको छैन ओपन 5-6 वर्ष होला।
5-6 वर्ष भयो। के छ फर्स्ट इन्ट्री हो, कस्तो एक्सपेक्टेसन गरिरहेछ यो पार्कभित्र?
मैले चाहिँ खासमा चाहिँ एक्चुअलमा पिस होला,
उता नहेरिकन यता हेरेर नै कस्तो एक्सपेक्ट गरिरहेछ, भित्र के होला,
हरियाली होला, पिस होला, maybe we will get the chance to be cozy with nature भन्ने चाहिँ होला। नेचरलाई हार्म नगरिकन बनाएको पार्क होला, अरू अघिको भन्दा फार बेटर होला। अनि या त्यस्तै शान्ति
के छ हाम्रो वनवाटिका, अनि वनवाटिकालाई टक्कर दिने होला कि नहोला?
नहोला।
नहोला।
वनवाटिका भनेको त ब्रान्ड भइसक्यो। I don't know है, I'm not sure. म यहाँ सुरुमा
अनि फेरि अर्को कुरा तिमीलाई एउटा कुरा के जानकारी गराउनु भन्दा यो हिल साइडको जस्ट टच हो कि, यसको ब्याकमा हिल छ, यो टच भएको कारणले गर्दा
यो अनि यहाँ बाटो पनि रहेछ। यो बाटो चाहिँ पाल्पा पनि जान्छ अरे यो रोड चाहिँ। भर्खर उयो हामीलाई थाहा भयो है। अब हेरौँ, तर खै अब इन्ट्रान्स चाहिँ राम्रै छ क्या, वनवाटिकालाई त कहाँ, त्यही पनि हेरौँ कस्तो हुन्छ।
गरेर ओपनिङ गेटबाट भित्र छिर्न बित्तिकै यसरी वाटर फाउन्टेनले चाहिँ यहाँ चाहिँ स्वागत गरेको देखियो होइन। पिकनिक स्पोट पनि नजिकै थुप्रै बनाए जस्तो लाग्यो, किनकि छेउछेउमा गानाहरू बजेको हामी सुन्न सक्छौँ। यतापट्टि साइडमा बस्ने टेबलहरूको पनि राम्रो व्यवस्था भएको रहेछ यो ठाउँमा। मन्दिर पनि बनाएको रहेछ यहाँ, मन्दिरहरू पिकनिक खाने स्पोटहरू देख्न सक्नुहुन्छ तपाईँहरूले है। जे होस् राम्रो बनेको रहेछ यो पार्क।
भएर होला नि त्यो रबर
झरेको मात्र नभएर यतापट्टि साइडबाट पनि रहेछ कि जाने।
यहाँनिर आउनु त्यो रबर गनाएको गाडीको है स्मेल चाहिँ, त्यो गाडीको त्यो स्मेलहरू आइरहेको। यहाँ पिकनिकहरूको अहिले चाहिँ हो, बाल उद्यान पनि रहेछ, राम्रै छ। गराउन कोसिस चाहिँ गरेको राम्रो हो, धेरै पछि अझै राम्रो हुँदै जान्छ।
जाउँ न चिल्ड्रेन पार्कतिर।
ठाउँ जस्तो रहेछ।
यहाँ चाहिँ नानी बाबुहरूको लागि भनेर होइन चिल्ड्रेन पार्कको पनि व्यवस्था गरिएको रहेछ। फिलहाल बन्द छ होइन, आइतबारको दिन भएर हो या अरू के हो होइन, धेरै नआएर पनि हुनसक्छ। भित्रपट्टि हेर्दै गयौँ पार्कहरू होइन, विभिन्न किसिमका आकृतिहरू, गौतम बुद्धको जीवनी सम्बन्धी विभिन्न किसिमका भगवान् गौतम बुद्धसित नै रिलेटेड संरचनाहरू पनि बनाइएको रहेछ। एकदमै उत्कृष्ट राम्रो छ ठाउँ, आउनु होला एकचोटि। यसरी एउटा काठको बुटामा होइन गौतम बुद्धको संरचनाहरू बनाएको हामी देख्न। यसरी हामी गौतम बुद्ध पार्कमा चाहिँ माथिबाट यसो भिडियो खिच्ने क्रममै छौँ। ल फाइनली साथीहरू होइन, अब यो भलुवाई 4 र 5 मा रहेको बुद्ध पार्क पनि हेरियो। जस राम्रै रहेछ, त्यति नराम्रो पनि होइन। अलिकति चाहिँ यो एरियामा चाहिँ साउन्डको चाहिँ अलिक पल्युसन रहेछ, किनकि गाडीहरू लामा लस्कर भएर यो साइडबाट पनि आउने अनि प्लस यो साइडबाट पनि गइराख्ने। ठाउँ चाहिँ अब जस राम्रै लाग्यो, इन्फ्रास्ट्रक्चरहरू अनि मूर्तिहरू स्कल्पचरहरू बनाएको होइन, अनि पिकनिक गर्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ। अब स्टे ट्युन हेर्दै गर्नुहोला होइन, तपाईँहरूलाई फेरि अर्को नयाँ नौलो ठाउँमा चाहिँ म नेक्स्ट भ्लगमा चाहिँ लिएर जानेछु। छोटो मिठो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।